गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि किशोर कुमार दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट त्यसै गरी वागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका
कोरोना भाइरसको औषधि अहिलेसम्म बनेको छैन, यो कुरा हामीले बुझेका छौँ। तपाईँ सुरक्षित रहनुपर्छ, त्यो नै सबैभन्दा ठुलो उपाय हो।
दमन कुमारी चेपाङलाई अतिथिको रूपमा
सबैले यसमा चाहिँ विश्वस्त हुन म अनुरोध गर्दछु।
दाहालज्यूमा सादर निवेदन गर्दछु। डाक्टर साहबहरूले उपचार गर्नुहुनेछ। कानुनी समस्याका बारेमा सम्पूर्ण किसिमको उपचार पाउनुहुनेछ र तपाईँहरूको लागि
साथ दिएर एकैछिन धैर्यता गरिदिनु हुन अनुरोध गरेँ। यो पावर अफ भएछ, यसलाई
पनि सम्झना आयो। म पनि पहाडमा, म ओखलढुङ्गाको चाहिँ
निःशुल्क स्वास्थ्य सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई आफ्नो स्थान गर्ने कार्यक्रम रहेको छ र उद्घाटनको क्रममा इच्छा मनाउनुहुन्छ भनेपछि आज यहाँका गर्नको लागि सहायता गर्ने समुद्घाटन गर्ने हाम्रो यो कार्यक्रम रहेको हुँदा
सबै घर वरिपरि भएको सबै बोलाउनुहोस् है। तपाईँहरू अझै नजिक यतातिर छ भने घरमा बसेको छ भने सब बोलाएर परीक्षण गर्नु, स्वास्थ्य परीक्षण।
सेवा शिविर चाहिँ अब हामीले सञ्चालनमा ल्याइसक्यो। अब हामी प्रत्येक टोल टोल वार्ड वार्डमा गएर हाम्रो लक्ष्य नै हाम्रो इच्छा कामनाको जनतालाई घर घरमा गएर उनीहरूको रोगहरू के कस्तो छ उनीहरूलाई सबै गराएर हाम्रो जनतालाई चाहिँ निरोगी बनाउने भनेर हामी स्थानीय सरकार लागि परेर अहिले हामी प्रदेश वागमती प्रदेश र चितवन जिल्ला प्रहरीसँग हातेमालो गरेर हाम्रो यो निरन्तरसँग हामी जानेछ भन्ने चाहन्छु।
घर घरमा
कार्यक्रमका प्रमुख अतिथि वागमती प्रदेशका सांसद माननीय गीता वाग्लेज्यू,
चितवन जिल्ला धेरै धन्यवाद दिनुपर्छ र सहयोगमा यो समुदाय भनेको सानसानो धन्यवाद, नमस्कार, thank you.
College of म्यानेजमेन्टको CEO पनि आउनु भएको छ।
र त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जुन इच्छा कामना गाउँपालिकाको दूरदराजको बस्तीमा अब
सबै बिरामी हुँदा आउनुहोस् है भन्न आऊ। मैले।
गरेका छ। म यसलाई अघि पनि भनेको थिएँ, लागु औषध विरोधी अभियान हामीले थोरै कुरा मैले राखेँ। प्रचलनको कार्यक्रममा आफ्नो प्रश्न।